अलिकति जेनजी आन्दोलनतिरै जाउँ। हाम्रा जुन भदौको 23-24 गते जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन हुनुभन्दा अगाडि जुन हाम्रो राज्यलाई जुन गोप्य निकायहरू छ उनीहरूलाई जानकारी हुनुपर्ने ठाउँमा जानकारी भएन। कहाँ जानकारी भयो, कसलाई जानकारी भयो? जानकारी त कतै न कतै त थियो, जानकारी भयो। अब संयोग भनौँ या जे भनौँ, बालेन्द्र शाहजी जो अहिले प्रधानमन्त्रीजी हुनुहुन्छ, त्यति बेला पनि नगर प्रमुखजी हुनुहुन्थ्यो। उहाँले एउटा अब सानो भनौँ या जे भनौँ, उहाँको गाडी रोकिँदा त्यसरी चाहिँ सिंहदरबार जलाइदिन्छु भन्ने, संयोगवश जेनजी आन्दोलनमा सिंहदरबार जलियो पनि। र जेनजी आन्दोलनमा देखाइयो युवाहरूलाई, किनभने त्यो फ्रस्ट्रेसन जति राज्यप्रति थियो त्यसको विरुद्धमा उत्रेको भन्ने जस्तो लाग्यो। तर त्यसमा चलखेल थुप्रै भएका छन्। अब यी एभिडेन्सहरू कलेक्ट गर्ने फेरि राज्यकै हो, जुनमा मानव अधिकार आयोगको पनि प्रतिवेदन आयो, कार्की आयोगको पनि प्रतिवेदन आयो, सुनवाई कुनै प्रति छैन। यस्ता थुप्रै घटनाहरू पहिले भएका छन्, मलेठ घटनाहरू, विभिन्न घटनाहरू। त्यति बेला पनि यस्तै प्रतिवेदनहरू बने गए। र अगाडि त्यसपछि सरकार ढलियो, जसरी त्यो माहौल नेपाल सकिने माहौल, संविधान सकिने माहौललाई फेरि जो जो होस् मिलेर सम्हालियो, गरियो र थोरै भए नि स्थिरतातर्फ लगियो। चुनाव भयो, चुनाव सेनाद्वारा भयो, गणनामा मिडिया रोकियो, गणना भयो। मलाई एउटा मिडियावाला साथीले गणनाकै समय भनेको थियो, केही न केही भित्र केही न केही भन्दा पनि यसरी यसरी छ, जुन अहिले एभिडेन्स छैन, हामी खोल्नु त बिना एभिडेन्सको गलत हुन्छ। र त्यति बेला पनि चलखेल भएको सेनाद्वारा, अब त्यो परिस्थिति त्यस्तो थियो र जनताले स्वीकारे सेनाद्वारा चुनाव पनि र भयो, सरकार आयो। आएपछि बहुमतका सरकार पनि भए। यी सरकारहरूमा के छ भने राजनीतिक सङ्घर्ष अहिले जति जितेकाहरू छन्, मलाई जहाँसम्म लाग्छ राजनीतिक सङ्घर्ष कम छ, तर पनि पढे लेखेका छन्, युवा छन्, मान्छे पत्याए र सरकार बन्यो। सरकार बनेपछि सम्बोधन जनताको नाममा नभए पनि जनता चाहिँ बोल्दैन काम गर्छ भन्नेमा नै थियो, किनभने उहाँहरू त्यही बोलेर आएको थियो कि हामीलाई काम दिनुहोस्, काम गर्छौँ, हामी धेरै बोल्दैनौँ। ठिकै छ, स्वीकारे काम। बिचमा उहाँहरू योभन्दा अलि अगाडि जान चाहन्छु। जसरी चुनावको प्रचारमा एल्गोरिदम प्रयोग भयो कि एकैपल्ट नेपाल सुन्दर बन्यो, स्वर्ग बन्यो, सबतिर विकास भए, र त्यसैमा कहीँ देखाइरहेको थियो कि ए ओलीलाई त पुरा मतलब फाइट फाइटले हानेर बालेनले बेहोस पारिदिए या सकाइदिए, त्यो टाइपको। त्यसमा देखाउनु र गर्नमा धेरै गाह्रो छ। यो पहिले पनि म भनेको थिएँ, धेरै गाह्रो हुन्छ, गाह्रो भएको छ। त ती गाह्रोलाई सजिलो, जनताको जीवनस्तर उकास्ने, उहाँहरूको बोली, उहाँहरूको आलोचना सुन्दै सही दिशातर्फ लाग्ने हो कि बोली चुप लगाउने हो? आफै बोल्न दे सरकार भन्ने, आज सरकारमा पुगेपछि आफै अरूलाई चाहिँ बोल्न नदिने, मुख थुन्ने। अनि यो एल्गोरिदमले सबैको मोबाइलमा गयो, प्रचार भयो, उहाँहरू बजेट त्यसमा लगाउनु भयो र खुबै प्रचार भएपछि नेपालभरिमा एल्गोरिदमले जित्यो। जुन अहिले एउटा आएको छ पपुलरिजमबाट चुनाव जितेर सरकार बन्नु, ठिक छ, तैपनि जनता धेरै आशावादी पनि भए र उनीहरूको चिन्तनमा पसाइयो कि एकैपल्ट मतलब धेरै राम्रो भइहाल्छ नेपाल, सबै सुखी भइहाल्छ, शिक्षा, स्वास्थ्य, रोजगार, उद्योग, कल कारखाना सबै सुचारू हुन्छ, मतलब विदेशको युवाहरू सबै नेपालमा तुरुन्तै आइहाल्छ, कृषि धनी हामी देश बनिहाल्छौँ, आत्मनिर्भर बनिहाल्छौँ विभिन्न किसिमले। तर गर्न त गाह्रो हुँदो रहेछ नि त। अपेक्षा त यति देखाइदिनु भयो जनतालाई, तपाईँहरू सबै अधिकार प्रदेशमा पाउनुहुन्छ, घुम्न मात्रै काठमाडौँ आउनु भन्नेसम्म पनि भइसक्यो। तर काम कार्यान्वयनमा जब उहाँहरू सरकार बन्यो त 1-2% पनि कतै काम सबैतिर तहस नहस गरेर राखिदिनु भएको छ। शिक्षामा भन्नुभयो यसरी हुन्छ, मतलब बोर्डिङ स्कुलमा यसरी फी यसरी, कुनै कार्यान्वयन छैन। बोर्डरहरू 100-500 को बनाएर त्यहाँ एकदमै त्यो प्रहरीकै लागि त्यसरी आउँछ गाडीमा भरिभरि चावल दाल प्याजहरू, त त्यसमा कर लाग्दैन। मतलब उनीहरू चाहिँ कानुनभन्दा माथि हो, कानुन लाग्दैन, त्यो कर नीति लागू हुँदैन, तर जनतामा चाहिँ हुन्छ। त्यो गरिब निम्नवर्गीय जनताहरू चाहिँ 500 को धेरै ल्यायो भने 5-10वटा प्रहरीहरू पुरै लाग्छ कि कुन एकदमै अपराध गरेर आए जस्तो लछार पछार मार तोड एकदम सुरु गरिदिनुहुन्छ। त्यस्तो छ। त्यो कर नीतिमा पनि नातावाद, कृपावाद, दलालीवाद चलिरहेको छ। छोटी भन्सारहरू पनि बन्द गर्नुभयो, तराईलाई सबैतिरबाट बन्द। अनि अहिले खादको सुविधा छैन, धान रोप्ने अवस्था छ, बर्खा आइसक्यो। त्यही सरकार बोलेको के थियो बालनजीकै मुखबाट, पहिले मुआब्जा दिनुपर्छ, त्यसपछि मात्रै घरहरू तोडिनुहुन्छ बाटो फराकिलो बनाउनलाई पनि। अहिले चाहिँ कुन मुआब्जा दिएर पुरै गाउँ गाउँमा घरहरू सेना लगाएर तोडिदियो जथाभावी। एकैपल्ट हाम्रो देशको बजेट छ कि पुरै विकास गरिहाल्ने, जथाभावी तोड। अहिले बर्खाको समयमा मान्छेको न रहने बस्ने घाँस बाँस कपासको कहाँ के सुविधा गरिदिएको छ, त्यो पनि भयो। सुकुम्बासीलाई उठाएर पठाएर सेना लगाएर उठाएर लगेर यस्तो ठाउँमा राख्यो। यसरी व्यवस्थापन गर्नु पर्थ्यो कि दीर्घकालीन उनीहरू शान्तले आफ्नो जीवनयापन त्यहाँबाट चाहिँ नयाँ ढङ्गले राम्रो ढङ्गले गर्नुपर्ने। यस्तो गरेर राखेको छ कि बच्चाहरूको शिक्षा स्वास्थ्य सबै त गएको छ। यसरी खाना जुन पालेको कुकुरलाई पनि मान्छे खुवाउँदैन त्यसरी खाद्यहरू प्रयोग गरेको छ। फेरि उनीहरूलाई जेल जस्तो मान्छे कोही दुःख सुख नबुझोस्, मिडियामा नजाओस्, त्यसरी लुकाएर राखेको छ। त्यो कहिलेसम्म चल्छ यो सरकारलाई थाहा छ कि छैन कि नेपाली साहसिक कदमहरू आवाजहरू रोक्न सक्दैन। त्यत्रो राणा शासनहरू त हटाएर आयो भने अहिले रोकिन्छ? के सोचेको हो? यसरी आत्मदाह गर्ने गुण जनताको गुणस्तर नै नहेरिकन यसरी धेरै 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 डेभलप कन्ट्री जस्तो एकदम हाम्रो कति न चेतनशील शिक्षित जनता बनाइदिए जस्तो रुल लगाइदिनुहुन्छ। हाम्रो देश व्यवहारिकतामा पनि चलेको छ, बुझ्नुपर्छ। अनि यो पनि आत्मदाह तीन तीनजना गरिसके यो 2 दिनमा। त्यसपछि बोल्दा उनीहरूलाई रोक लगाउने, शिक्षालाई तहस न टियुलाई त्यस्तो गरियो भन्यो, कुलपति सरकार हुनु हुँदैन, आफू कुलपति भएर बसेका छन्। सेवा आयोगहरूको एक्जामहरू दिएका ती विज्ञापनहरू खारिज गरिदिए। त्यत्रो वर्षदेखि मान्छे वेट गरी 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 त्यसको गरियो। सोलुसन दिनुपर्छ, समस्या त पहिले पनि थियो। यदि तपाईँ सच्याउन सक्नुहुन्न भने बिगार्नु नबिगार्नु नि, नबिगार्नु। जे चलिरहेछ कमसेकम त्यो पनि त चल्न दिनु। त्यसो भए फर्म समयमा जति समय खुल्छ एक्जाम लिन्थ्यो, फेरि जान्थ्यो त खारिज, त्यो खारिज गरिदिनु भयो। आन्तरिक रूपमा जनता पहिलेभन्दा पनि असुरक्षित भएको छ। खाद छैन, बोल्न पनि पाएको छैन। शिक्षा छैन, यत्रो फी तिरेको छ, बोल्न पनि पाएको छैन। अहिले त बोलीमा रोक लगाइदिएपछि मान्छे कमसेकम रोडमा आएर आफ्नो गुनासो आफ्नो सबै पोखेर मतलब मन त शान्ति गर्थ्यो। अहिले त मनमै गुम्साएर आफै जल्न तर्फ लाग्दैछ। यसरी जनताहरूलाई यसरी जसरी अशिक्षित, जसरी निमुखा, जसरी दमन चापन गर्ने र सही हाल्छ भनेर सोचेको छ भने त्यो छैन। यही भिडमा शिक्षित पनि छ, यही भिडमा आवाज बुलन्द गर्नेहरू पनि छन्, यही बिचमा साहसी आवाजहरू पनि छन् र साहसी कदमहरू पनि छन्। यदि दमनमा त्यो दिन ओलीजीको यति अहम हुँदैन थियो भने यसरी देशमा यस्तो क्रान्ति त नभनौँ, एकदमै दुर्भाग्य दुर्घटना भएको छ जेनजी आन्दोलन। देशको भौतिक क्षतिदेखि लिएर सबै जनधनको सब क्षति भयो। उहाँ जस्तो हुनुभयो र उहाँलाई जसरी हटाइयो, युवाहरूले हातमा जसरी आफ्नो उनीहरूलाई ढाले, यो सरकार पनि नसोचोस् अहिले त युवाको सरकार छ, हामी धेरै युवामा आउनुपर्छ भनेर गऱ्यौँ, तर युवाको सरकार छ, युवाहरू आत्मदाह गर्दैछ, युवै बोल्न नपाउने छ, कोही बोल्न नपाउने छ, नागरिकलाई यसरी डराएर राखेको छ। डराएर चाहिँ चल्दैन, डरले शासन चलाउन, शासक बन्न सकिँदैन, त्यो चाहिँ नेपालको अभ्यासमा हो। तर दुःख कहाँ छ भने आशावादीमाथि चरम निराशा जनतामा आइसक्यो र यो निराशालाई अब यही सरकारले आशावादीमा परिणत गर्न सक्छ सक्दैन त्यो छैन, किनभने 3 दिन 4 दिन भइसक्यो अहिलेसम्म सरकारको बोली बाहिर निस्केकै छैन। गर्जिने रवि लामिछानेजीको बोली बाहिर निस्केको छैन, सबै चुप।
तै चुप, मै चुप, सब जो जो मिलेका छन् सब चुप, भित्र सांसदहरू चुप, त्यही जेनजी अगुवा बनेर जेनजी आन्दोलनबाट आएकाहरू पनि चुप। के खुवाइदियो थाहा छैन। अनि यसरी सरकार चलाएर एल्गोरिदममा पपुलर भएर जनताको भोट जितेर बहुमतको सरकार बनेर नेपाली हौँ, नेपाली मनहरूले सिंहदरबार जलाउन कहिले चाहँदैन, नेपाली मनहरूले संसद भवन कहिले जलाउँदैन, सरकार सर्वोच्च अदालत जलाउँदैन। जल्यो नेपाली नागरिकहरू छौँ, नेपाल बनाऊ र यो कमसेकम सोचौँ कि हाम्रा देशमा सेन्सर प्रयोग गर्ने सुविधायुक्त नागरिक पनि छन् र खुल्ला आकाश मुनि रात बिताउने, एक छाक खान नपाउने नागरिकहरू पनि छन्। यिनीहरूलाई समानतामा मतलब राज्यको स्रोत साधन, कानुन, नीति यिनीहरू दुवैको लागि, धनी गरिब सबैको लागि सम्मान, पावरवाला बिना पावरवाला सबैको लागि सम्मान हो र सबैको सम्मान हुने गरी नीति बनाऊ र ती नीतिहरूमा कार्यान्वयन। जस्तै कहिलेकाहीँ के हुन्छ, नीति एक बन्छ, व्यवहारिकमा जाँदा त्यसले चाहिँ गलत भइरहेको हुन्छ, त्यो संशोधन गर्न सकिन्छ। समय, परिस्थिति, जनताको जन आवश्यकता, त्यसको कार्यान्वयनमा यदि त्यो गलत हुँदैछ भने तत्काल, जस्तै जुन यो आत्मदाह भयो व्हिल लक लगाएर, यो सबमा केही सुधार ल्याउन सक्छ, तुरुन्तै परिवर्तन आउन सक्छ। किनभने जनताको जीवन स्तर अहिले त्यति धेरै हाम्रा जनताहरू विकसित, एकदमै सक्षम, शिक्षित, चेतनशील भइसकेका छैनन्। 2 मिनट 4 मिनट व्यवहारिकतामा पनि जानुपर्छ। सरकार क्रूर बन्नु हुँदैन। अब पनि सच्चिनुस् र जनताको लागि काम गरिदिनुस्। बर्खा आइसक्यो, ती सुकुम्बासीहरूको हालत बेहाल छ, बाढी पहिरो जसको तपाईँले तोडफोड गरिदिनु भयो तिनीहरूको हालत बेहाल छ। साना साना व्यापारहरू गरेर कमाएर खाने गरिबहरू छन् हाम्रा देशमा, तिनीहरूको सब वातावरण हटाइदिनु भयो, त्यो सब पनि बेहाल छ। त जनताको जीवनयापन बेहाल छ। घरिघरि त लाग्छ यी सरकार गरिब नागरिकलाई देशमा राख्नै नचाहेको हो कि, त्यतातर्फ उन्मुख भएको हो कि, उनीहरूको जीवनस्तर सुधार्ने भन्दा पनि उनीहरूलाई चाहिँ जसरी नै समाप्त गरिदिने, भगाइदिने त्यतातर्फ उन्मुख भएको भने सच्चिनुस् र जनताप्रति जनमातृ भावना राखी अगाडि बढ्नुहोस्। धन्यवाद।